इन्द्रेणी।
हे दाङ तुलसीपुर घुम्ने रहर होला चुम्नी रात्रि बसमा गएर।
आहा।
ए दाङ तुलसीपुर घुम्ने रहर होला चुम्नी रात्रि बसमा गएर। ए शरीर मेरो मोटो लगाउँदिन भोटो छोटो हुने भएर बाबा छोटो हुने भएर। हेर झै बालु हेर्नलाई पाइन्छ चोली मात्रै 3 मिटर चाहिन्छ। हेर झै बालु हेर्नलाई पाइन्छ।
हे मुस्ताङको आलु झुट बोल्दैन बालु, खाँदा मिठो पोलेर। हे मुस्ताङको आलु झुट बोल्दैन बालु, खाँदा मिठो पोलेर। आज हो कि भोलि किनिदिन्छु चोली, पुर्याउँछु म बोलेर बाबा, पुर्याउँछु म बोलेर। भन भन हेर कुन गते सालको हो, दिदी बहिनी के एउटै खालको। भन भन हेर कुन गते सालको।
हे आमा पनि मोटी मान्छे छोटी छोटी आमा गोता गएको रे।
ए हो र?
ए आमा पनि मोटी मान्छे छोटी छोटी आमा गोता गएको रे। छक्कै पर्छु मैनी हामी दिदी बहिनी अनि यस्तो भएको रे बाबा अनि यस्तो भएको रे। एहे भन्यौ तिमीले बालु चोलो चाहिँ सिलाउ चोलो दिलाउ फर्या चाहिँ नदिलाउ। भन्यौ तिमीले बालु चौबन्दी सिलाउ।
हे दिदी बहिनी हेरी मुखै फेरि फेरि थुक्ने ल्याछु घुर्लुका। ए दिदी बहिनी हेरी मुखै फेरि फेरि थुक्ने ल्याछु घुर्लुका। तिम्रो बयान गरे म त छक्कै परे, हेर त भेनाले हेरिरहेछन् पुर्लुक बाबा, हेरिरहेछन् पुर्लुक। हे कति चाहिन्छ हेर राम्रो साचिन्छु म, के को चिन्ता सेट नै दिन्छु म। जति चाहिन्छ हेर राम्रो साचिन्छु म, के को चिन्ता सेट नै दिन्छु म। देखे पहिलो चोटि मान्छे मोटी मोटी, केही नि छैन खोट पनि। धेरै थियो भन्न कोट लाएछु धन्न, लाउँदिन केही खोट पनि। यति राम्री मान्छे बनाउने हो भन्छे, अरू कोही नि चाहिँदैन। दायाँ बायाँ छैन ढाँटेको नि होइन, मनमाया नि चाहिँदैन, साँच्चै मनमाया नि चाहिँदैन। हेरिरहेछु साँच्चै गाला नि पुक्का छ, बालचन्द्रको मन यसै ढुक्का छ। हेरिरहेछु साँच्चै गाला नि पुक्का छ, बालचन्द्रको मन यसै ढुक्का छ। हो नि साँच्चै हेर नभन्या मात्रै बालचन्द्रको मन पनि ढुक्का छ। हेर।
सासु यता तिम्रो साली छ, हो होइन तर आफै विचार गर, यता तिम्रो साली छ बाबा, यता तिम्रो साली छ। एहे आँखै तिरमिर मेरो बनाउने कस्तो कोट लाइछौ बालु राजाको जस्तो। आँखै तिरमिर मेरो बनाउने कस्तो कोट लाइछौ बालु राजाको जस्तो कोट। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, लाइछौ बालु राजाको जस्तो कोट, ए लाइछौ बालु राजाको जस्तो कोट।
हे कटर काँचो काँचो कुरा गर्छु साँचो, झुट बोल्न नि आउँदैन। तिमी बाहेक आज नमानेर लाज, अन्त नजर लाउँदैन बाबा, अन्त नजर लाउँदैन। हे यस्तो कुरा हेर गर्थिन पहिले त, जेठी सासु ढोक गरे मैले त। यस्तो कुरा हेर गर्थिन पहिले त, जेठो सासु ढोक गरे मैले त। साँचो कुरा हेर बुझिदेऊ कुरा, जेठी सासु ढोक गरे मैले त। हेर जेठी सासु ढोक गरे मैले त।
एहे बाखरीको पाठो रहेछ साह्रै बाठो,
हुन्छ।
मकैबारी भुसुकै। हे बाखरीको पाठो रहेछ साह्रै बाठो, मकैबारी भुसुकै। हे मनमा रहर जाग्ने राम्री छु झै लाग्ने, तिमी हाँस्दा मुसुकै बाबा, तिमी हाँस्दा मुसुकै। एहे पहिला पहिला बालु के थिएर मनमाया, जेठी सासु भएसी झन माया। पहिला पहिला बालु के थिएर मनमाया, जेठी सासु भएसी झन माया। काँडे सिसौ तिमी भन्दा नरिसौ, जेठी सासु भएसी झन माया। ए जेठी सासु भएसी झन माया।
हे स्कुटर र गाडी कल्यो किन्देऊ साडी, यति राम्रो सुहाएको। स्कुटर र गाडी कसले किन्देऊ साडी, यति राम्रो सुहाएको। अहिले हैन पहिले भन्न नपा मैले, मेरो दिलै रुवाएको तिमीले, मेरो दिलै रुवाएको। हे बसेको छु हेर त्यतै नै हेरी, पहिला मलाई सासूले नटेरी। बसेको छु हेर त्यतै नै हेरी, पहिला मलाई सासूले नटेरी। हो र साँचो हेर पर्या हो खाँचो, पहिला मलाई सासूले नटेरी। हेर पहिला मलाई सासूले नटेरी।
हे मलेखुको पुल भएर नभुल, काठमाडौँ कि धादिङ जाम। मलेखुको पुल भएर नभुल, काठमाडौँ कि धादिङ जाम। हे तिमी नजिक सर्दा मेरो बयान गर्दा, लट्ठै भए ठामको ठाम बाबा, लट्ठै भए ठामको ठाम। ए बालु तिमीले सारी छौ छैनौ चिनेको, 1500मा असनमा किनेको। बालु तिमीले सारी छौ छैनौ चिनेको, 1500मा असनमा किनेको। हो कि होइन मैले झुट बोले छैन,
हिँड्न साह्रै गाह्रो छैन सुरुङ खोलेको। थानकोटको बाटो हिँड्न साह्रै गाह्रो छैन सुरुङ खोलेको। मनमा लाको कुरा सपना होस् पुरा, जे देखे त्यही बोलेको, हेर जे देखे त्यही बोलेको। पुग्छ कि त हेर मनैले चाहेको, त्यति सस्तो के राम्रो पाएको। पुग्छ कि त हेर मनैले चाहेको, त्यति सस्तो के राम्रो पाएको। भएको कुरा हेर बनाइदेऊ पुरा, त्यति सस्तो के राम्रो पाएको। बाबा त्यति सस्तो के राम्रो पाएको।
हे जाजरकोटको बाटो धुलो ढुङ्गा माटो छैन अझै पिच भएको। हे जाजरकोटको बाटो धुलो ढुङ्गा माटो छैन अझै पिच भएको। 32 वर्ष काटे मरिजाम क्या ढाँटे अहिलेसम्म कहाँ गएको बालु, अहिलेसम्म कहाँ गएको। एहे दया धर्म तिम्रो मनैमा भए, महँगो किन्देऊ दिन मन लाभए। दया धर्म तिम्रो मनैमा भए, महँगो किन्देऊ दिन मन लाभए। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, महँगो किन्देऊ दिन मन लाभए। ए महँगो किन्देऊ दिन मन लाभए।
हे तिम्रै बयान गर्दा मर्दा नि पर्दा इन्द्रेणीमा आइन्छ। हे तिम्रै बयान गर्दा मर्दा नि पर्दा इन्द्रेणीमा आइन्छ। भयो आजदेखि यो मायाको रेखी, तिमी मलाई चाहिन्छ बाबा, तिमी मलाई चाहिन्छ। हे कहिले कसो हेर गीत गाउन आउने हो, सस्तो लाउने फेरेर लाउने हो। कहिले कसो हेर गीत गाउन आउने हो, सस्तो लाउने फेरेर लाउने हो। भएको कुरा हेर गरिदेऊ पुरा, सस्तो लाउने फेरेर लाउने हो। ए सस्तो लाउने फेरेर लाउने हो।
एहे दाङ तुलसीपुर घुम्ने रहर होला चुम्नी रात्रि बसमा गएर।
आहा।
ए दाङ तुलसीपुर घुम्ने रहर होला चुम्नी रात्रि बसमा गएर। ए शरीर मेरो मोटो लगाउँदिन भोटो छोटो हुने भएर बाबा छोटो हुने भएर। हेर झै बालु हेर्नलाई पाइन्छ चोली मात्रै 3 मिटर चाहिन्छ। हेर झै बालु हेर्नलाई पाइन्छ चोली मात्रै 3 मिटर चाहिन्छ। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, चोली मात्रै 3 मिटर चाहिन्छ। चोली मात्रै 3 मिटर चाहिन्छ।
हे मुस्ताङको आलु झुट बोल्दैन बालु, खाँदा मिठो पोलेर। ए मुस्ताङको आलु झुट बोल्दैन बालु, खाँदा मिठो पोलेर। आज हो कि भोलि किनिदिन्छु चोली, पुर्याउँछु म बोलेर बाबा, पुर्याउँछु म बोलेर। भन भन हेर कुन गते सालको हो, दिदी बहिनी के एउटै खालको।
भन
चोलो दिलौ फर्या चाहिँ नदेलौ। भन्यो तिमीले बालु चौबन्दी सेलौ, चोलो देलौ फर्या चाहिँ नदेलौ। खानी खोला बजे होला होला, चोलो देलौ फर्या चाहिँ नदेलौ। ए चोलो देलौ फर्या चाहिँ नदेलौ।
हे दिदी बहिनी हेरी मुखै फेरि फेरि थुक्ने ल्याछु घुर्लुका। ए दिदी बहिनी हेरी मुखै फेरि फेरि थुक्ने ल्याछु घुर्लुका। तिम्रो बयान गरे म त छक्कै परे, हेर त भेनाले हेरिरहेछन् पुर्लुक, बाबा हेरिरहेछन् पुर्लुक। हे कति चाहिन्छ हेर राम्रो साचिन्छु म, के को चिन्ता सेट नै दिन्छु म। जति चाहिन्छ हेर राम्रो साचिन्छु म, के को चिन्ता सेट नै दिन्छु। हेर भएका कुरा के को चिन्ता सेट नै दिन्छु म, हेर के को चिन्ता सेट नै दिन्छु म।
हे त्रिशुलीको भोटी मार्छु 100 चोटि, सपना पो हो रहेछ। हे त्रिशुलीको भोटी मार्छु 100 चोटि, सपना पो हो रहेछ। आँखा लगाइरहने हेर्दै अगाइरहने, पछि बस्ने को रहेछ बालु, पछि बस्ने को रहेछ। एहे भेट्नलाई त मैले भेट्छु क्या दिन्दिन, भेटे पनि खै कुन्नी चिन्दिन। भेट्नलाई त मैले भेट्छु क्या दिन्दिन, भेटे पनि खै कुन्नी चिन्दिन। हो नि साँच्चै मैले नभन्ने मात्रै, भेटे पनि खै किन चिन्दिन। ए भेटे पनि खै किन चिन्दिन।
हे कुरा गर्छौ खाटी नबोल है ढाँटी, तिमी दिलको रानी हो। कुरा गर्छौ खाटी नबोल है ढाँटी, तिमी दिलको रानी हो। माया धेरै धेरै बन्न पर्छ मेरै, सँगसँगै जानी हो बाबा, सँगसँगै जानी हो। दुःख पाउँछ हेर धाइरहे घोडोलाई, नहेर नक्कले बुढो। हेर धाइरहे घोडोलाई, नहेर नक्कले बुढोलाई। उनको सुर हेर बुझिदेऊ कुरा, नहेर नक्कले बुढोलाई, नहेर नक्कले बुढोलाई।
एहे अझै सोच बरु इष्टमित्रहरू टाढा टाढा बन्छन् कि। ए अझै सोच बरु इष्टमित्रहरू टाढा टाढा बन्छन् कि। ए मोटी मोटी केटी बालचन्द्रले भेटी, कस्तो ल्याएछ भन्छ कि तिमीलाई, कस्तो ल्याएछ भन्छ कि। एहे हेर्न देऊ क्या उसको बालु मन त, हेर्ने खालकै राम्री छु छन त। हेर्न देऊ क्या बालु गोराको मन त, हेर्ने जस्तै राम्री छु छन त। हो नि साँच्चै मैले नभन्ने मात्रै, हेर्ने जस्तै राम्री छु छन त। हेर्ने जस्तै राम्री छु छन त।
हे तिम्रो बिहे होला उनको मन रोला, एकोहोरो भइकी छ। ए तिम्रो बिहे होला पक्कै मन रोला, एकोहोरो भइकी छ। कहिले हङकङ जाने कहिले युके जाने, किन एक्लै भइकी छन् बाबा, किन एक्लै भइकी छन्। हे बरु केटो हेर खोजिदिउँला मैले त, दिदीको नै बे गरिदेऊ पहिले। बरु केटो हेर खोजिदिउँला मैले त, दिदीको नै बे गरिदेऊ पहिले त। सुनको चुरा बुढा बुझिदेऊ कुरा, दिदीको नै बे गरिदेऊ पहिले त, दिदीको नै बे गरिदेऊ पहिले त।
एहे बहिनी जस्तै बनी कतिचोटि भनी नाइ नाइ भन्छन् नि त। ए बहिनी जस्तै बनी सयचोटि भनी नाइ नाइ भन्छन् नि त। कति मरी मेटो लाउरे आथ्यो केटो कोल्याएर दिने त, हामीले कोल्याएर दिने त। एहे भन्छे सधैँ दिदी के गरौँ के गरौँ, छोडिदेऊ यिनलाई हामी दुई बेगर। भन्छे सधैँ दिदी के गरौँ के गरौँ, छोडिदेऊ यिनलाई हामी दुई बेगर। खानी खोला बजे होला होला, छोडिदेऊ दिदी हामी दुई बेगर, छोडिदेऊ दिदी हामी दुई बेगर।
हे चिन्ता लाउने साह्रै पर्दाखेरि गाह्रै, यो मन नि रेट्या छु। चिन्ता लाउने साह्रै पर्दाखेरि गाह्रै, यो मन नै रेट्या छु। परिन दिदी सासु झर्छन् मेरा आँसु, एउटा केटा भेट्या छु, फेरि एउटा केटा भेट्या छु। हे छैन हारे उसले कतै मन मोडेको, एक वर्ष भो बुढीले छोडेको। छैन हारे कतै मन मोडेको, एक वर्ष भो बुढीले छोडेको। भएका कुरा हेर गरिदिउँला पुरा, एक वर्ष भो बुढीले छोडेको, एक वर्ष भो बुढीले छोडेको।
हे भाग्यमा नि मोरो कोहीलाई फेरि गोरो, कसैलाई चाहिँ काली दिम। भाग्यमा नि मोरो कसैलाई चाहिँ गोरो, कसैलाई चाहिँ काली दिम। ए भयो जाति विधि यताकालाई दिदी उताकालाई साली दिम। बाबा उताकालाई साली दिम। एहे दिदी बहिनी मेरो भन्देऊ क्या लिम्ला, घुम्न जाने टिकट काटिदिम्ला। दिदी बहिनी मेरो भन्देऊ क्या लिम्ला, घुम्न जाने टिकट काटिदिम्ला। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, घुम्न जाने टिकट काटिदिम्ला। ए घुम्न जाने टिकट काटिदिम्ला।
हे कुरा गर्छन् यति मनमायाको हैनन् केटा केटी, मुस्ताङमा पसल छ। ए कुरा गर्छन् यति हैनन् केटा केटी, मुस्ताङमा पसल छ। नभए नि बुढी लाग्छ नि मनचुडी, केटो साह्रै असल छ, सानो केटो साह्रै असल छ। अघिबाट हेर गर्या छन् दाउ पनि, सँगै ल्याछु छोरो र बाउ पनि। अघिबाट हेर गर्या छन् दाउ पनि, सँगै ल्याछु छोरो
पर्यो। हे कस्तो लाग्यो बानी तिनै बहिनी जानी, कस्तो राम्रो भेट पर्यो हाम्रो, कस्तो राम्रो भेट पर्यो। यिनले मन दिदी छुन्छ कि छुँदैन, भनिहाल हुन्छ कि हुँदैन। यिनले मन दिदी छुन्छ कि छुँदैन, भनिहाल हुन्छ कि हुँदैन। काँडे सिसाउ तिमी भन्दा नरिसाउ, भनिहाल हुन्छ कि हुँदैन, भनिहाल हुन्छ कि हुँदैन।
हे मकै खायो घुलले, कुरा बुझे उनले, आजै कुरा छिन्ने हो। हे मकै खायो घुलले, कुरा बुझे उनले, आजै कुरा छिन्ने हो। नढाँटेर भन पर्या भए मन, आजै मुस्ताङ हिँड्ने हो मनो, आजै मुस्ताङ हिँड्ने हो। हे पोखरामा हेर दुई तिनटा घर छ नि, एउटा घर त तिम्रो भाग पर्छ नि। पोखरामा हेर दुई तिनटा घर छ नि, एउटा भाग त तिम्रो भाग पर्छ नि। भोलि साँझै मैले नभन्या मात्रै, एउटा घर त तिम्रो भाग पर्छ नि, र एउटा घर त तिम्रो भाग पर्छ नि।
एहे नखाउ कान्छी नानी, लाउला फेरि बानी, पान सुपारी पिरो छ। हे नखाउ कान्छी नानी, लाउला फेरि बानी, पान सुपारी पिरो छ। धेरैचोटि हेरी नरिसाउ है फेरि, मेरै बुढा हिरो छ। हो होइन तर आफै विचार गर, मेरै बुढा हिरो छ। बाबा मेरै बुढा हिरो छ। एहे मान्छे हिरो बालु सम्पत्ति कति छ, दिदीको त 5 करोड जति छ। मान्छे हिरो बालु सम्पत्ति कति छ, दिदीको त 5 करोड जति छ। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, दिदीको त 5 करोड जति छ, दिदीको त 5 करोड जति छ।
हे भन्दाखेरि हाम्रो आफ्नो बुढो राम्रो लाग्छ हेर जसलाई नि। हो कि होइन भन्नु त? हे भन्दाखेरि हाम्रो आफ्नो बुढो राम्रो लाग्छ हेर जसलाई नि। किन त्यस्तो भएको अन्त नजर गएको, अर्काको बुढी राम्रो लाग्छ मलाई नि, फेरि राम्रो लाउँछ मलाई नि। कुरा हेर हेर यता र त्यतामा, यति फरक केटी र केटामा। ए कुरा हेर हेर यता र त्यतामा, यति फरक केटी र केटामा। हो नि साँच्चै हेर नभन्या मात्रै, यति फरक केटा र केटीमा, यति फरक केटी र केटामा।
एहे इज्जतले नि दिन्न, जोइ सबसँग हिँड्न, भेनासँग त हिँड्ने हो। ए इज्जतले नि दिन्न, जोइ सबसँग त हिँड्न, भेनासँग त हिँड्ने हो। ए मासु पकाइ पकाइ भेना फकाइ फकाइ, एउटा घर त किन्ने हो। मनी एउटा घर त किन्ने हो। एहे मेरो बालु तिमीले नल्याउ क्या चिन्ता, हाम्रो पनि घर हुन्छ एक दिन। मेरो बालु तिमीले
फेरि पिर कसो गरी फकाउनी। लयौ भेनातिर मलाई फेरि पिर कसो गरी फकाउनी। दिदी पनि उस्ती गर्छे ढिला सुस्ती, भित्रभित्रै सकाउने हामीले भित्रभित्रै सकाउने। ए बसे पनि हेर दुई चार दिन छुटेर बस्न पर्छ बिना छुटेर। दुई चार दिन छुटेर बस्न पर्छ बिना छुटेर। यस्तो धनी हेर छ छैन पनि बस्न पर्छ बिना छुटेर, भएर बस्न पर्छ बिना छुटेर।
एहे राम्रै कुरा गर, आफ्नै मान्छे परो, केलाई हो र डराउने। राम्रै कुरा गर, आफ्नै मान्छे परो, केलाई हो र डराउने। दसैँमा घर डाक्ने, चट्ट रक्सी राख्ने, कागजमा साइन गराउने। बाबा कागजमा साइन गराउने। एहे साइन गराउने घर चाहिँ हामीले समाउने, तिमी र म मजाले रमाउने। साइन गराउने घर चाहिँ हामीले समाउने, तिमी र म मजाले रमाउने। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, तिमी र म मजाले रमाउने, तिमी र म मजाले रमाउने।
हे पैसा बोकेपछि रौसी धोकेपछि भेनाले होस पाउँदैनन्। हे कुरा खोकेपछि रौसी धोकेपछि भेनाले होस पाउँदैन। होइन त्यसो त्यसो ल्यायौ बल्ल मेसो, फेरि फर्की फर्की आउँदैनन्। हेर फर्की फर्की आउँदैनन्। मौका पर्या बेला नगर है हेला, फेरि फेरि आउँदैनन् बाबा, फेरि फेरि आउँदैनन्। हे थाल्नु तिमीले हेर लाल पूजा प्याक गर्न सक्छ फेरि दिदीले ऱ्याक गर्न। थाल्नु तिमीले हेर लाल पूजा प्याक गर्न सक्छ फेरि दिदीले ऱ्याक गर्न। आउनी साँच्चै हेर नभन्या मात्रै सक्छ फेरि दिदीले ऱ्याक गर्न, सक्छ फेरि दिदीले ऱ्याक गर्न।
एहे दिदी भेना धनी मखै भाछु मनी, बस्न हुन्न छुटेर। हे दिदी भेना धनी मखै भाछु मनी, बस्न हुन्न छुटेर। नदेऊ रौसी खान मलाई के, नदेऊ रौसी खान पर्ला चौकी जान, दिदी भेना कुटेर। बाबा दिदी भेना कुटेर। एहे जाड खाएसी मेरो छैन क्या बानी, गरिरहन्छु कहाँ जानी कहाँ जानी। जाड खाएसी मेरो छैन क्या बानी, गरिरहन्छु कहाँ जानी कहाँ जानी। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, गरिरहन्छु कहाँ जानी कहाँ जानी, गरिरहन्छु कहाँ जानी कहाँ जानी।
हे फुत्काउने हो घर मान तिमीले डर, खान हुन्न रक्सी त। हे फुत्काउने हो घर मान तिमीले डर, तिमीले खाने होइन रक्सी त।
ए घर पाएपछि सँगै आएपछि बाणमला नि बक्सी त बाबा, बाणमला नि बक्सी त। हे दिदी भेना हेर पुऱ्याइन्छ बाटोमा, पानी खानी रौसीको साटोमा। ए दिदी भेना हेर पुऱ्याइन्छ बाटोमा, पानी खानी रौसीको साटोमा। हो नि साँझै हेर नभन्या मात्रै, पानी खानी रौसीको साटोमा, पानी खानी रौसीको साटोमा।
हे कस्तो मिले हाम्रो भेना पनि राम्रो, नभने है कस्तो छ। हे साह्रै मिले हाम्रो भेना पनि राम्रो, नभने है कस्तो छ। हेर न त मेरा ज्वाइँ राजा त शिव श्रेष्ठ जस्तो छ। बाबा शिव श्रेष्ठ जस्तो छ। एहे गर्न हुन्न बुढो लुट्नलाई ला जस्तो, अलि अलि गरमला खा जस्तो। गर्न हुन्न बुढो लुट्नलाई ला जस्तो, अलि अलि गरमला खा जस्तो। टाढे सिसा तिमी भन्दा नरिस, अलि अलि गरमला खा जस्तो, अलि अलि गरमला खा जस्तो।
हे हाम्रो पलान सुने पुलिस चौकी थुने, को आउने हो छुटाउन। ए हाम्रा कुरा सुने पुलिस चौकी थुने, को आउने हो छुटाउन। पर्छ ध्यान दिन, ए हामीले ज्यान दिन, सक्छन् फेरि उठाउन सानो, सक्छन् फेरि उठाउन। हे दिदी भेना हेर खुवाइन्छ रसैले, हाम्रा कुरा चाल्न पाउनु कसैले। ए दिदी भेना हेर खुवाइन्छ रसैले, हाम्रा कुरा चाल्न पाउनु कसैले। मनिषा हेर नभन्या मात्रै, हाम्रा कुरा चाल्न पाउनु कसैले, हाम्रा कुरा चाल्न पाउनु कसैले।
एहे भिनाजु नहौ पर पर तिन चारवटा घर, मलाई यति डाहुन्न। नहौ पर पर तिन चारवटा घर, मलाई यति डाहुन्न। हे मेरो माया लिनु, एक फ्ल्याट भए नि दिनु, यो दिदीलाई थाहा हुन्न भेना, यी दिदीलाई थाहा हुन्न। एहे चौकी लगे हामीलाई खुब सजग हौ बुढा, म हिर्काउँछु तिमी चाहिँ रौ बुढा। चौकी लगे हामीलाई खुब सजग हौ बुढा, म हिर्काउँछु तिमी चाहिँ रौ बुढा। हो नि साँच्चै मैले नभने मात्रै, म हिर्काउँछु तिमी चाहिँ रौ बुढा। म हिर्काउँछु तिमी चाहिँ रौ बुढा।
हे कुरा साँचो साँचो घरको मात्रै खाँचो, अरू मलाई भएको छ। ए कुरा साँचो साँचो घरको मात्रै खाँचो, अरू मलाई भएको छ। हे नझुको सिरै लाग्छ फेरि पिरै, शङ्का बढिरहेको छ बाबा, शङ्का बढिरहेको छ। हे आन्दोलनमा हेर हिँड्या हो हिँड्न त, सुदन गुरुङ चिन्या छु चिन्न। आन्दोलनमा हेर हिँड्या हो हिँड्न त, सुदन गुरुङ चिन्या छु चिन्न। हो नि साँच्चै हेर नभने
बोलेको होइन, पाप गर्नेलाई छोड्दैनन् बाबा, पाप गर्नेलाई छोड्दैनन्। एहे चिन्छु भन्दै बुढो नहौ क्या फुरुङ्ग, झन् हाल्देलान् खतरा छन् गुरुङ। चिन्छु भन्दै बुढो नहौ क्या फुरुङ्ग, झन् हाल्देलान् खतरा छन् गुरुङ। हो नि साँच्चै मैले नभन्या मात्रै, झन् हाल्देलान् खतरा छन् गुरुङ। झन् हाल्देलान् खतरा छन् गुरुङ।
हे ढाँट्ने छल्ने बानी राम्रो होइन नानी, कुरा मात्रै गरेको। ए ढाँट्ने छल्ने बानी राम्रो होइन नानी, कुरा मात्रै गरेको। नभए नि घर छैन केहीको डर, भाडा तिर्न परेको बाबा, भाडा तिर्न परेको। हे गर्छन् अहिले हेर कानुनले सामना, गइसके नि ज्याक लाउने जमाना। गर्छन् हेर अहिले कानुनले सामना, गइसके नि ज्याक लाउने जमाना। हो नि साँच्चै हेर नभन्या मात्रै, गइसके नि ज्याक लाउने जमाना। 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 गइसके नि ज्याक लाउने जमाना।
जोरदार ताली दिउँ हरि थापा, इन्दिरा गुरुङ, यादव श्रेष्ठ, जितबहादुर तामाङ, भगवती दङ्गाल। नेपालका अति प्रख्यात कलाकार, दोहोरीका सर्वाधिक हिट कलाकार बालचन्द्र बराल। त्यसै गरी अहिलेको पुस्तामा महिला दोहोरी गायिकामा सर्वाधिक उत्कृष्ट शब्द बनाउन उत्कृष्ट क्षमता भएकी हाम्रो संगीना थापा बहिनीका बिचमा निकै मिठो दोहोरी भयो। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। अनि बालचन्द्र बरालज्यू, यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
धन्यवाद सबैलाई, नमस्कार। धेरै पछाडि इन्द्रेणीमा आउँदाखेरि अलिकति फरक खालको नगाएको गीत गाम भन्ने कुरा हो। स्पेसल हाम्रो भूमिका बयको रोजाइ पनि थियो यो गीत। गाम्न त कोसिस गरौँ भनेको मात्रै हो, के कस्तो गाइयो, दायाँ बायाँ भएको भए माफी चाहन्छौँ। सर्जकप्रति सम्मान छ, किनभने हामी गाउने कोसिस गर्ने हो। आफूलाई राम्रै गाए जस्तो लाग्छ, कहिलेकाहीँ बिग्रिन पनि सक्छ। आजभोलि धेरै मान्छेले अर्काको लुट्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो भन्ने चलन छ नि त। त्यसलाई यसो विषयवस्तु बनाएर बुढाबुढी मिलेर अरूको गरम यसो खाइदिउँ भन्ने सोचिरहेको थियौँ, तर मनमायाको अनुहार मनैलो देख्दाखेरि माया लाग्यो। त्यही भएर यस्तो जालजेल गर्न हुन्न बुढी भनेर मैले फकाएको छु फेरि। धन्यवाद छ। सङ्गिनासँग इन्द्रेणीमा पहिलो दोहोरी एकदमै रमाइलो भयो। र विशेष गरी यो कार्यक्रममा आउनको लागि हाम्रो म्याग्दीबाट पाल्नुहुने हाम्रो आदरणीय टेकबहादुर थापा बुवा र हाम्रो हरि थापा दाई र सँगै हाम्रो विशेष गरेर मेरो साथी उत्तम अनि त्यसै गरी हाम्रो सबिना बहिनीले विशेष पहल गरेर आजै पोखराबाट सिधै लगेज बोकेरै यहाँ आएको म। विशेष यो कार्यक्रममा आउनको लागि ठुलो हात छ। आज चाहिँ दौडिँदै आइयो, कस्तो गाइयो, जस्तो छ प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ संगीना, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much. Indreni परिवारको माया, यो सम्मान प्रति एकदमै आभारी छु। अरू च्यानलमा गाए पनि इन्द्रेणीमा चाहिँ दाईसँग मेरो पहिलो दोहोरी हो। दाई आइदिनु भयो, सबैभन्दा मेरो लागि ठुलो कुरा भनेको त्यही हो। जानी नजानी गाइयो, नराम्रो गाए नि यसो राम्रो मानेर सुनिदिनु होला। धन्यवाद।
कुन भागमा गाउनुहुन्छ? लगाउनुहोस् त, एउटा टुक्का हान्नुहोस् त।
हे कृष्णसँग सानो धेरै भो आएको, गाउन अहिले छैन नि पाएको। हो नि साँच्चै मैले नभन्या मात्रै, गाउन मैले छैन नि पाएको।
ए बालचन्द्र छन् यता, नजर्नी छन् त्यता, उनैसँग गाउनु है बहिनी, उनैसँग गाउनु है। ए तिम्रा लागि बहिनी मान्छे हो नि नै, ईसन गाउन आइरहनु दिँदैन।
हे इन्द्रेणीमाको धेरै गाउन मन लागेको, कृष्ण दाइ हो भनेको।
गुनासो नि गरी दाजुसँग मैले छैन अरू भनेको कृष्ण, छैन अरू भनेको। पाएदेखि र कृष्णसँग गाउने हो, बोलाए त फेरि नि आउने हो। पाएदेखि र कृष्णसँग गाउने हो, बोलाए त फेरि नि आउने हो।
देखिएर कृष्ण सगाउने हो, बोलाए त फेरि नि आउने हो।
बहिनी तपाईँ नाम के हो?
हिरा सुनार हो, सिन्धुपाल्चोक।
कहाँ हो घर तपाईँको?
मैले कार्यक्रम चलाएर हिँड्छु अलिअलि।
ए
मैले राजु दाईसँग नि दुईवटा गीत गाएको छु, मेरो आफ्नै लय शब्दको, तिजाको नि गाएको छु।
हजुर बुवा, आज कस्तो लाग्यो?
रमाइलो लाग्यो। बुवा र म इन्डियासँग गयौँ, हामीले एक महिनाको 90 रुपियाँ पैसा खायौँ र उहाँबाट वर्ष दिन बसेर 500 रुपियाँ घर लिएर आइयो। अहिले यो चकचकी देख्दाखेरि अचम्मै रमाइलो लाग्यो। मेरा भतिजा सीताराम, भवानी प्रसाद छोरा सीताराम, सीतारामका छोरा कृष्ण कणेल, अहिले यो चकचकी देख्दा मलाई अचम्मै रमाइलो लाग्यो। सुर्खेतबाट म पनि नातिको दर्शन गर्न भनेर आएको, अहिले म एक पालि देख्न चाहन्छु, देखेँ मैले, धन्यवाद छ। अब के गरौँ, अब बुढेसकाल लाग्यो, भेट भयो, अब कति बाँच्ने छ, अब यति हो।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 88 वर्षको।
बुवा र उहाँ एकै दिन जन्मिनु भएको होइन?
एकै दिनका हामी सँगसँगैका बाउ छोरा।
बाउ छोरा है। 2018 सालमा इन्डिया जानुभयो, अनि एक वर्ष बस्दा कति पैसा कमाएर ल्याउनु भयो?
इन्डिया गयौँ। एक वर्षपछि 500 रुपियाँ, अब 3 रुपियाँ ढेडीमा काम गरेका हामीले। अब म थिएँ, मलाई 5 रुपियाँ बढी थियो, 95 रुपियाँ, लेबरलाई 90 रुपियाँ थियो। त्यति काम गरेर पनि वर्ष पुर्याएर अब फागुनको महिना गयौँ भने कार्तिकमा आउँदाखेरि 500 रुपियाँ कमाएर आइन्थ्यो।
आज बुवाको फोटो देख्दा कस्तो लागेको छ?
नातिलाई अँगालो हालेर बस्न पाउँदा मलाई ऊ भतिजा देखिए, मेरा छोरासित बसिया छन्, अङ्कल भनिया छन्, हातेर हाँसिया छन् खुसी भएर।
भैँसी कति हुन्थ्यो लेखमा हजुरबुवा?
भैँसीलाई यो जो अगाडि हिँड्छ माउ भैँसी छ त्यसलाई घाँडो लगाउने, अनि पछाडि 10-12वटा भैँसीका लाइन लागेर अब डेली बोकेर हिँड्यो। अहिले माथि फेरि घर आउने बेला भैँसीका पाडा काना हालेर बोकेर ल्याम डेली माथि। अब त्यस्तै वनमा गइन्थ्यो, मोही पारेर हामीले अब दुध दही मात्रै खान्थ्यौँ, मोहीभरि सब मलखाटामा घोप्ट्याउने गर्थ्यौँ। त्यस्तो थियो। लेखबाट आउने बेला भैँसी लेखै हुने, घरकाले के खाने, घर आउने बेला एक कन्टर मोही बोकेर घर आएर देउलाका टुसा ल्याएर खिर पकाएर ल्याएर बेलुका घर आइन्थ्यो। एक दिनभरिको पुरा बाटो लेखमा गर्ने।
अनि तपाईँहरू इन्डिया भागेर गएको कि सल्लाहले?
सल्लाहले गएका।
कति दिन लाग्थ्यो इन्डिया जान बिसल्लाबाट?
इन्डिया त अन्त हामी 8-9 दिनमा राजापुर गयौँ, राजापुरबाट त रेलमा गयौँ के अरे उताका अब कन्नौज जिल्लामा गएकोमा हामी हिमाचल प्रदेश डिस्ट्रिक्ट कन्नौज जिल्ला।
आज हजुरबुवा निकै खुसी हुनुहुन्छ, मेरो भतिजाको छोराले यस्तो।
छोराको यस्तो चकचकी देख्दाखेरि अचम्मै खुसी लागेको छ। अब फेरि पनि सकिएसम्म एउटा मैले यहाँ नभएको एउटा चिनु बनाएर पठाउने छु, आफ्ना हातले बनाएको चिनु।
पहिला के पठाउनु भएको छ हजुरबुवा?
मैले पहिला पठाएको ती सेना टोका हुन्थ्यो हालेका।
धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
मेरो टेकबहादुर थापा,
घर म्याग्दी ताना।
म्याग्दी दाना। थोरै थोरै सहयोग गर्ने मैले 10वटा शीर्षक बनाएर ल्याएको छु। भरिया दाईको गाउँछु है। हरिया दाईले भारी नै बोक्यो ओह्राली उकाली, भरिया दाईले भारी नै बोक्यो ओह्राली उकाली। कहिलेका लेख कहिलेका ब्यासी बासुन्छ देउराली, कहिलेका लेख कहिलेका ब्यासी बासुन्छ देउराली। क्या मिठो पिठो ओह्रालो ढिँडो गुन्द्रुकको तिउन, कुब्लुक्क खायो घुब्लुक्कै सुत्यो धन्य हो जीवन।
साहुको भारी पुर्यायौँ बजार पाएको जेलाले, मायालाई गुन्यौँ सानोलाई दौरा किने है मायाले, सानोलाई दौरा मायालाई गुन्यौँ किने है मायाले।
धन्यवाद बुवा।
एउटा भजन पनि गाऊँ है। जीवन शून्य छ, जीवन शून्य छ, मरिलानु के छ र पाप पुण्य छ। जीवन शून्य छ, जीवन शून्य छ, मरे लानु के छ र पापै पुण्य छ।
म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 दाना दुवारी बस्ने श्री टेकबहादुर थापा छेत्रीले पितृहरूको सम्झनामा इन्द्रेणी संस्था मार्फत विभिन्न ठाउँमा सहयोग गर्नको लागि आउनुभएको छ। व्यवस्थापनको लागि 5050, वृद्धाश्रमलाई 5050, असहाय रोगीहरूको लागि 5050, बाढी पीडितलाई 5050, गौशालाका गाईलाई 2050, अनाथ बालबालिकाको लागि 2050, कृष्ण कणेलको लागि 1050, रबिना बस्यालको लागि 1050, पशुपतिनाथका परेवाका लागि 1050, राजकुमार विकको लागि 1050। धन्यवाद। जम्मा 28,500। तपाईँले गीत गाउनुहुन्छ। तपाईँ कति सालको जागिरे हो?
म 2055 साल फागुन जाजरकोटमा थियो। हामी माथि दरबारमा हजुरहरू आउनुभएको थियो।
कुन ब्यारेक थियो त्यो बेला?
फर्स्ट राइफल ग्राउन्ड।
एउटा गीत गाउनुहोस् त।
एकल गीत गाउँछु है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलम माया नखम कसम मनै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छौ र मसँगै जिउँछौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हस् त यतिकै।
तपाईँ नाम के अरे?
मेरो नाम रामचन्द्र अधिकारी छेत्री, घर मूलपानी तनहुँ सुन्दरा टोल।
धेरै धेरै धन्यवाद छ रामचन्द्रजी। भाइ नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम प्रदीप गहतराज,
प्रदीप गहतराज। घर कहाँ भाइ?
घर बुटोल,
अनि दर्ता नम्बर कति हो बाबु?
2770।
मृगौला फेल हो?
होइन, फोक्सोमा पानी जमेछ, यो नसा खुम्चेको छ, अनि हजुरको यो फेरि रगत कम छ त्यो शरीरमा। त्यो घरमा धेरै नै औषधि गरेँ, सकेन स्थिति।
यहाँ बस्ने ठाउँ कहाँ?
यहाँ गुर्जुधारा।
कोसँग बस्नु भयो?
एकजना दाइसँग बस्छु, उहाँले हेरिरहनुहुन्छ।
बिहा भएको छ कि नै?
बिहे भएको छैन।
घर बुवा आमा हुनुहुन्छ कि नै?
बाउ छैन, आमा छ,
अनि दाजुभाइ हुनुहुन्छ कि नै?
दाइ छ।
के भन्नुभएको छ डाक्टर साहबले?
डाक्टर साहबले औषधि गर्नुपर्छ भन्नुहोस्, अलिक स्थिति कमजोर भइदियो। अनि
आज यहीँबाट फोन गरेका हुन्?
हजुर, सरले गर्नुभएको थियो।
कति वर्ष लाइन बस्नुभयो?
2079 साल 4 महिना 3 गते लेखाएको थिएँ।
9701256347मा हाम्रो भाइ प्रदीप गहतराजलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 दिएका छौँ।
मेरो त एकदम स्थिति कमजोर थियो। आज के अरे इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। अरू त मलाई त्यति पनि साह्रो बोल्न आउँदैन सर।